नमस्कार, आज चाहिँ मैले किप लेभल 5 साहित्य प्रोग्रामको किप लेभल 5 को च्याप्टर 1 को वर्ड मिनिङ लिएर आएको छु। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। अब हामी वर्ड मिनिङतिर जाउँ है त। वर्ड मिनिङमा लाग्नुभन्दा पहिले म भिडियो अफ गर्छु र यो भिडियो यसो गरी देखाउनुपर्छ, नत्र भने मोनिटाइज डिमोनिटाइज गरिदिन्छ कि, त्यही भएर। ल ठिक छ, अब हेरौँ। इलग्वा हानगुगी साङजिङ भन्छ पाठ 1 मा कोरियाको प्रतीकको बारेमा छ है। लेभल इपिएस टपिक होइन साहित्यमा प्रोग्राम किप लेभल 5 को च्याप्टर 1 को चाहिँ पाठ चाहिँ कोरियन प्रतीकको बारेमा छ। 1 नम्बरमा हेरौँ, थानवन अथवा थानी एकाइ, म मार्क पनि लगाएर गरौँ सजिलो हुन्छ। थानवन अथवा थानी एकाइ। सिंह गहन अथवा तिब्रता, यो चाहिँ सिंह चाहिँ लेभल 5 को खिबन सकिएपछि 17 घन्टा सकेर इक्जाम दिएपछि जति नागरिकता, कोरियाको नागरिकता लिन चाहने साथीहरूले चाहिँ सिंह भन्ने 30 घन्टाको क्लासमा लिनुपर्ने हुन्छ। सिंह भन्ने क्लास हुन्छ, अर्कै बुकमा अर्कै हुन्छ। छङजेसङ अथवा इन्जङ अथवा सानबुन भनेको चाहिँ पहिचान हो। त्यसै गरी 5 नम्बरमा छ खोङसिक खुक्काम्याङ अथवा खुङम्यान, खुकम्यान भए पनि उच्चारण खुङम्यान हुन्छ है। आधिकारिक देशको नाम। त्यसै गरी 6 नम्बरमा छुइन अथवा साजाङ मालिक भयो दुइटै। त्यसै गरी 7 नम्बर खुब्यरादा अलग हुनु अथवा छुट्टिनु। 8 नम्बरमा छ म्यङछिङ उपनाम अथवा पदनाम। त्यसै गरी अर्कोमा जाउँ, साखे भनेको 4 डायग्राम, यो कोरियाको झन्डामा लाग्ने जुन डायग्राम हुन्छ त्यो 4वटा डायग्रामलाई भनिन्छ साखे भनेर। त्यसै गरी 10 नम्बर सुन्सु भनेको शुद्ध अथवा निर्दोष तरिकाले। फ्याङवा अथवा फ्याङुनहाम शान्ति। त्यसै गरी खितपाल झन्डा। त्यसै गरी खुक्की राष्ट्रिय झन्डा। छोन्गी अथवा छोन्जोङ सम्मान। त्यसै गरी खिहाम अथवा खिजुङहाम अथवा सोजुङहाम, यो तिनवटा फिजितनमाल हो बहुमूल्य। सोवा सद्भाव। खाल्दोङ विवाद अथवा द्वन्द्व, मालदथम भने जस्तै हो, त्यसको फिजितन हो। वाहाप एकता। वामोखादा अथवा वाहेहादा भनेको मेलमिलाप गर्नु। हुइमाङ अथवा फारदा अथवा फाराम अथवा खिदे, यो आशा, सबै फिजितन मालहरू हुन्। त्यसै गरी हापछिजिदा अथवा छफाप मर्जर गर्नु अथवा सामेल अथवा संयोजन जे भए पनि सबै फिजितन माल हुन्। उजु भनेको ब्रह्माण्ड, संसार भनौँ न, ब्रह्माण्ड, तर सेसाङ भन्छ संसारलाई, यो उजुले चाहिँ ब्रह्माण्ड भनिन्छ है, हुन त एउटै नै अर्थ आउने हो। खारी खिदा दर्शाउनु। कुसङ देउदा समावेश हुनु, बनावट। हानुनिमी फौहासा भगवानको आशीर्वादले, यो चाहिँ राष्ट्रिय गानामा है त, राष्ट्रिय गानामा आउने शब्द हो। मान्से अमर अथवा रक्षा अथवा हुरे सेन्टेन्स अर्थ हुन्छ। छलगाप बोक्रा। त्यसै गरी हामी अर्को पेजमा जाउँ, थुरुनतुत भनेको चाहिँ बेरिएको जस्तो। त्यसै गरी फुलव्यनहादा अपरिवर्तनीय, यो राष्ट्रिय गानाबाट आएको शब्दहरू है। उरी खिसाङ इल्से हाम्रो आत्मा महान छ। खोङहारन्दे खुल्ला छ। इल्फेन थान्से मिल्से एकल मन छ। इगिसाङवा इमामुरो भनेको यो आत्मा र हृदयसँग। छोङसङ वफादारी। खेरोउन पीडा अथवा कष्ट। सामछल्ली 3000 माइल भन्ने हुन्छ अर्थ। यो त उत्तर कोरिया र दक्षिण कोरियाको दूरी नाप्दाखेरि यसरी यति लामो दूरी छ, त्यसलाई नै राष्ट्रिय गानामा प्रवेश गरेको है त।
खिरी फोजनासे भनेको लम्बाइ जोगाउँ अथवा आयु जोगाउँ, यसरी आफ्नो देशको बारेमा भनेको यो। छासेदे अर्को पुस्ता। होरियम कोरस गीत, यो जुन राष्ट्रिय गाना गाउँदाखेरि बिचमा मोगुङहा साम छल्ली भन्ने प्रयोग गरिन्छ, त्यसैले होरियम भनिन्छ है त। इल्बोनी छिबे छहाङ हाया जापानको नियन्त्रणलाई प्रतिरोध गरी पहिला चाहिँ 35 वर्ष 2010देखि 2045सम्म जापानको अन्डरमा थियो, जापानले कन्ट्रोल गरेको थियो। पछि दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमा चाहिँ अमेरिकाले बम खसाइदिएपछि अनि अरू देश विभिन्न रसिया, चाइना अथवा युरोप कन्ट्रीहरू सबै मिलेर चाहिँ जापानलाई आत्मसमर्पण गराएका थिए। त्यसपछि कोरिया स्वतन्त्र भएको हो। त्यसै गरी थोङनिप मान्से उन्दोङ स्वतन्त्रताको राष्ट्रिय आन्दोलन। अनि त्यसै गरी छासिनी मोक्सुम फाछिन आफ्नो ज्यान दिएको, जस मतलब शहीद भएको भन्नुहुन्छ भन्ने अर्थ आउँछ है त। त्यसै गरी खिरिनुन्नाल भनेको सम्मानको दिन, शहीदको सम्मानको बारेमा। त्यसै गरी हानगुरुल फानफो हानाल कोरियन लिपि जारी गरेको दिन 1444मा सेजोङ थेवाङले कोरियन भाषालाई उत्पादन गरेको हो सेजोङ राजाले। त्यसलाई चाहिँ सिवल खुइल 10 महिनाको 9 गते हानगुगिनल कोरियन अक्षर लिपिको दिवस भनेर मनाइन्छ। यन्गु अथवा छोसा अनुसन्धान। फोगुबुल छाङ्ने हादा प्रचारलाई प्रोत्साहन गर्नु। ख्यङछुगिल बिदाको दिन। मुन्जा वर्ण अक्षर अथवा म्यासेज सेन्टेन्स अनुसार अर्थ आउँछ। सावे ए खोङ्नो खोङ रो भए पनि उच्चारण खोङ्नो हुन्छ। फाचिम ङ झुन्डेर आएले गर्दा पछाडिबाट र आएमा खोङ्नो हुन्छ। समाजमा ठुलो योगदान। फ्योछाङ छिङछान, फ्योछाङ र छिङछाङ दुइटै प्रशंसा है त। नल्ली आल्य छिङछान भनेको चाहिँ व्यापक रूपमा चिनिने प्रशंसा। त्यसै गरी यङवन हि फिदा सधैँभरि फुल्नु, निरन्तर फुल्नु। यो चाहिँ मुगुङवा भनेको राष्ट्रिय फुल हो, यो सधैँ फुलिरहने यङवनी फिगो भनेर चाहिँ त्यसमा एउटा त्यसको व्याख्या गर्नुपर्ने हुन्छ। नओइलिकन निरन्तर फुल्ने भनेर चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। त्यसै गरी इछन्य भनेको चाहिँ 2000 भन्ने हुन्छ। यो पहिला पहिलाको जुन भाषामा प्रयोग हुन्छ, अहिले प्रयोग त्यति गर्दैनन्। गनी अथवा खल्ली भनेको चाहिँ अधिकार। त्यसै गरी मुन्जाङ वाक्य भइहाल्यो। त्यसै गरी मुन्स कागजात सरियुको पिसधनमाल है। त्यसै गरी हुन्जाङ अथवा छाङसक भनेको सजावट भयो। थेथ्यङनङ फ्योछाङजाङ भनेको राष्ट्रपतिको उद्धरण है। त्यसै गरी हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छ छाफान अथवा किबोर्ड भनेको किबोर्ड हो, यो कम्प्युटरको किबोर्ड भइहाल्यो। छाउम भनेको व्यञ्जन वर्ण। मोउम भनेको स्वरवर्ण। स्वरवर्ण भनेको चाहिँ अब इङ्ग्लिसमा AIOU, नेपालीमा क ख ग घ अनि कोरियनमा अ आ अ आ य या यिनीहरू चाहिँ स्वरवर्ण भयो। ग न द र त्यो चाहिँ व्यञ्जन वर्ण भयो। खोयु मुन्जा अन्तर्निहित वर्ण। फोन्त अथवा फोन्तुदा भनेको नक्कल गर्नु अथवा कपी गर्नु। छोहाप हाय संयोजन गरेर। वल्ली भनेको सिद्धान्त। ख्वाहाक्चक वैज्ञानिक रूपमा। हान्जा अथवा ख्वाहाक भनेको वैज्ञानिक अथवा विज्ञान। फेक्सङ अथवा खुङमिन भनेको मानिस अथवा नागरिक। यो पहिला पहिला चाहिँ नागरिकलाई खुङमिन भन्ने के अरे फेक्सन भन्ने चलन थियो, अहिले चाहिँ खुङमिन नागरिक भन्दा सारा मान्छे भन्ने जस्तै हो त्यो। त्यसै गरी सेगे खिरोक युसन विश्व रेकर्ड सम्पदा सूची। त्यसै गरी मुनमेगोल अप्सेनुन निरक्षरता उन्मूलन गर्ने। तुत थुत जस्तो अथवा लाग्थ्यो। त्यसै गरी खुक्चे हिंसा अन्तर्राष्ट्रिय घटना।
ख्याङ्ने हादा सलाम गर्नु। ख्याङ रे छ तर उच्चारण ख्याङ्ने हुन्छ है। मुनि फाचिम ग आए लगत्तै पछाडिबाट र आएमा उच्चारण र को उच्चारण परिवर्तन गरेर न हुन्छ, ख्याङ्ने भनेर जान्छ, सलाम गर्नु। त्यसरी खुखिए ध्यान म्याङ्से हादा राष्ट्रिय झन्डाको विशिष्टता गर्नु। त्यसै गरी अर्को छारेप छासेस सिसनुन खुकिरुल याङहागो भन्छ। ध्यानाकर्षण मुद्रामा दृष्टि चाहिँ झन्डातिर झुकाव गरेर। अनि यो चाहिँ जुन खुक्का यानि कि जुन खुक्का खोङयुइलमा राष्ट्रिय बिदाको दिनमा अथवा यो हेन्सुङिल यस्तो पाल्गनालमा चाहिँ झन्डा र अनि राष्ट्रिय गान गाउँदाखेरि चाहिँ यो ध्यानाकर्षण गरेर चाहिँ गाउनुपर्ने भन्ने अर्थ आउँछ। त्यसै गरी छाराङ सुरौन गर्वसाथ, छङ्गिरोउन फान्दान, छङ्गिरोउन र फान्दान दुइटै एउटै हो है, न्यायपूर्ण। मुगुङहा यङवाङ भनेको अनन्त, मुगुङहान यङवाङ भनेको चाहिँ अनन्त महिमा। छुङसङ थाहाल भनेको वफादार हुने। खुत्के थाजिम हादा दृढतापूर्ण वाचा गर्नु। यो ध्यानाकर्षण मुद्रामा देशी चाहिँ झन्डातिर झुकाउ गरेर भने चाहिँ यो चाहिँ खुक्के थे मेङ्से गर्दा जुन राष्ट्रिय झन्डाको बारेमा चाहिँ एउटा उ गर्दाखेरि सलाम गर्दाखेरि त्यो गर्ने हो है, सलामी चढाउँदा भन्छ नि नेपालमा त्यस्तै। त्यसै गरी अर्को आयो नानुन छाराङ सुरौन म चाहिँ गर्वसाथ चाहिँ शपथ खाँदाखेरिको है त। थेगुकी आफे झन्डाको अगाडि, छाइरोपको छङ्गिरौन स्वतन्त्र र न्यायपूर्ण। थेहान मिनकुगी मुगुङहान र कोरियाको अनन्त। यङ्ग्याङुल उइहाय महिमाको लागि। छुयो नेयङ छङ्नी, छङ्री छ उच्चारण छङ्नी हुन्छ है। छुयो नेयङ छङ्नी मुख्य विषयको व्यवस्थापन। खोयुहान मुन्जा अन्तर्निहित वर्ण। इल्वा खिवन थामगु हल्दङको छ। अब यो हेरौँ पाठ 1 को आधारभूत अनुसन्धान गतिविधिको हेरौँ नेक्स्टमा है त। लास्टमै पुगेछौँ अब। ल अब छ थाउम छे सिदेन भनेको तलको प्रस्तुत भएको। हानगुगी खिवन कोरियाको स्थापना। थेगुकी मुन्याङ झन्डाको ढाँचा। थेथोङन्याङी गनी राष्ट्रपतिको अधिकार। थेथोङ र्यङ लेखे पनि उच्चारण थेथोङ न्याङ भन्नुपर्छ है, राष्ट्रपतिको अधिकार। साङजिङ हान्दा प्रतीक हुनु, साङजिङ भनेको प्रतीक हो अनि हान्दा भनेको प्रतीक हुनु। मोयाङुल खिछोरो आकारमा आधारित। त्यसै गरी थुङ्जे देदा सूचीकरण हुनु, विश्व सम्पदा सूचीमा सूचीकरण हुनु भन्ने बारेमा आउँछ यो। थोह्याङ अथवा मोयाङ आकृति, चित्र अथवा दृश्य, फिजतन माल्नुन् सबै। त्यसै गरी खोङसिक जगिन आधिकारिक रूपमा। खुक्से अथवा खुक्का थोजाङ दुइटै राष्ट्रिय छाप हो, नेपालको राष्ट्रिय छाप भने जस्तै पैसामा हुन्छ नि राष्ट्रिय छाप त्यस्तै। इन्साङजक प्रभावशाली। थापान्जी अथवा वङ्गोजी भनेको चाहिँ उत्तर पुस्तिका। फोनमुनमान भनेको चाहिँ मुख्य पाठ मात्र। सेङ्न्याखागो भनेको छाडेर, छाप छोडेर भन्ने भयो है त। छाप छोडेर चाहिँ केही कुरामा राम्रो काम गरेर देशको लागि छाप छोडेर जानु भन्ने हुन्छ नि, अमर हुनु भन्ने जस्तो तरिकाले अर्थ हुन्छ। यसरी चाहिँ वर्ड मिनिङ छ यो। यो वर्ड मिनिङ सकेपछि म पाठ च्याप्टरलाई नेपालीमा ट्रान्सलेट गरेर पनि हाल्नेछु। आजलाई यति नै। भोलि साथमा प्रोग्राम किप लेभल 5 को च्याप्टर 2 को वर्ड मिनिङ लिएर आउनेछु। आजलाई यति नै गरौँ। Thank you for watching.